हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा हुन लागेको विशेष महाधिवेशन यही पुसको 27 र 28 गते यानि कि पर्सि आइतबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। तयारी एकदम तीव्र रूपले भइरहेको छ र जिल्ला जिल्लाबाट नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू पनि यो विशेष महाधिवेशनमा सहभागिताका लागि आउने क्रम जारी छ। उता संस्थापन पक्षका नेताहरू यो विशेष महाधिवेशनलाई जसरी पनि रोकेर डर देखाएर होस्, त्रास देखाएर होस्, पैसाको प्रलोभन देखाएर होस्, पदको प्रलोभन देखाएर होस्, जसरी हुन्छ यो विशेष महाधिवेशनलाई रोक्न चाहन्छन्। यो परिवर्तन चाहने युवाहरूको चाहनामा जसरी पनि यिनीहरू वज्रपात गर्न चाहन्छन्। यसलाई जसरी पनि रोकेर काङ्ग्रेसलाई यथास्थितिमा राख्न चाहन्छन्। साथीहरू, हिजो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्यो। त्यो बैठकमा के भयो? त्यो बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति शेरबहादुर देउवाको सन्देश पढेर सुनाउनुदेखि बाहेक त्यो बैठकको औचित्य र उपयोगिता केही पनि देखिएन। साथीहरू, नेपालका पार्टी र नेपालका शीर्ष नेतृत्वहरूले पार्टीको विधान, देशको संविधान कहिले पनि मानेनन्। यिनीहरूले जे आफू बोल्छन् त्यही यिनीहरूलाई संविधान हो अथवा विधान हो भन्ने लाग्छ। यो सम्पूर्ण पार्टीका शीर्ष नेतृत्वहरूमा हाबी भएको यो एउटा प्रवृत्ति हो। जबसम्म यो प्रवृत्तिको अन्त्य गरिँदैन तबसम्म हाम्रो देशमा पार्टीहरू राजनीति गर्नका लागि होइन, देश विकासका लागि होइन, जनताका चाहना अनुसार होइन कि यी पार्टीका नेताहरूले आफू हाबी हुन र सधैँभरि आफू नेतृत्वमा बसेर सम्पूर्ण नेता, कार्यकर्ता र सम्पूर्ण 3 करोड नेपालीलाई गुलामीमा राखेर गुलाम बनाउनका लागि यिनीहरू सधैँभरि नेतृत्वमा हाबी हुन चाहन्छन्। नत्र अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस सुधारिएर परिवर्तन भएर अगाडि जानुपर्छ भन्ने जुन युवाहरूको चाहना छ, जुन 54% महाधिवेशन प्रतिनिधिहरूले को माग हो, त्यो मागलाई सम्बोधन गर्नुको सट्टा यी वृद्ध नेताहरू आफ्नो पुरानै मानसिकता र त्यही यथास्थितिवादलाई लिएर यिनीहरू अगाडि बढ्न चाहन्छन्। अहिलेको अवस्था अनुसार यिनीहरू ढल्नै चाहँदैनन्। हिजो भदौ 24 गते शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा मरणासन्न हुने गरी पिटिँदा पनि यिनीहरूको चेत खुलेन भनेपछि यिनीहरूको चेत कहिले पनि खुल्दैन। हिजो भदौ 23 गते भन्दा अगाडिको नेपाल अहिले होइन। हिजो भदौ 23 गते भन्दा अगाडिको राजनीतिक अवस्था अहिलेको होइन। भदौ 23 र 24 गते जुन परिवर्तन भयो त्यो परिवर्तन अनुसार ढल्न नसक्नु नेपाली काङ्ग्रेसका शीर्ष यी वृद्ध नेताहरूको महाभुल हो। साथीहरू, शेरबहादुर देउवाले 2059 सालमा पार्टी फुटाएर यिनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आफ्नो पार्टी बनाएका थिए। त्यसमा यिनले विधान र संविधानको हवाला दिँदै यिनले पार्टी फुटाएका थिए। आज यिनको जीवनमा दोस्रोचोटि पार्टी फुट्दैछ, त्यो पनि यिनकै कारणले गर्दाखेरि। यिनमा हाबी गराइएको जुन निरङ्कुशपन छ, जुन निरङ्कुशपन सोच छ, त्यो सोचको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस इतिहासकै कठिन मोडमा उभिएको छ। असक्षमताको धब्बा लागेका शेरबहादुर देउवालाई अब अर्को कलङ्क लाग्दैछ। नेपाली काङ्ग्रेस दोस्रोचोटि फुटाउने खलनायक पात्र हुँदैछन् र भोलिको इतिहासमा यिनलाई यो धब्बा र यो दाग भनेको यिनका लागि कलङ्क साबित हुनेछ। यिनी त्यसै पनि कलङ्कित त छँदैछन्, अझै त्यसमा झन ठुलो कलङ्क थपिन्छ। आज आएर सुधारिएर र सुध्रेर जाने मौका हुँदाहुँदै पनि त्यो मौकालाई पनि लत्याएर यिनीहरू जुन हिसाबले अगाडि बढ्न चाहँदैछन् त्यो भनेको यिनीहरूका लागि दुर्भाग्य हो। भोलि इतिहासले शेरबहादुर देउवा, आरजू देउवा र यी सात भाइ कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधिदेखि लिएर जति पनि यी सात भाइ छन्, यिनीहरूलाई नेपाली काङ्ग्रेसको इतिहासमा र भोलिका पुस्ताले यिनीहरूलाई कलङ्कित भनेर सम्बोधन गर्नेछ र कलङ्कित भनेर इतिहासले यिनीहरूलाई पढाउनेछ। भोलिका पुस्ताले यी जुन व्यक्तिहरू छन्, यी जुन पात्रहरू छन्, यिनीहरूको चरित्र र यिनीहरूको कामलाई भोलिको इतिहासले माफ गर्ने छैन। यिनीहरूको जीवनमा यो कालो धब्बा हुनेछ र शेरबहादुर युगको अब छिटै अन्त्य हुँदैछ। यो कुरो सम्पूर्ण नेपाली काङ्ग्रेसले र सम्पूर्ण नेपाली जनताले राम्रोसँग बुझे हुन्छ। साथीहरू, नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक र प्रजातान्त्रिक पार्टी हो। अहिलेको अवस्थामा पनि नेपाली काङ्ग्रेसमा केही न केही लोकतान्त्रिक र प्रजातान्त्रिक सोचको अंश बाँकी छ। त्यसका एउटा ज्वलन्त उदाहरण गगन थापा नै हुन्। गगन थापाले शेरबहादुर देउवाका विरुद्धमा सभापतिमा पनि लडे, उनी पराजित भए।
उनले संसदीय दलको नेतामा पनि शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरे, उनी पराजित भए। तर पनि आजका मितिसम्म गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री छन् र नेपाली काङ्ग्रेसमा छन् भनेपछि यो नेपाली काङ्ग्रेसभित्रको एउटा लोकतान्त्रिक सोच हो। उता हेर्नुहोस्, ओली एन्ड कम्पनी लिमिटेडमा खड्गप्रसाद ओलीसँग प्रतिस्पर्धा गर्ने माधव कुमार नेपाल कहाँ छन्, झलनाथ खनाल कहाँ छन्, भीम रावल कहाँ छन्, अनि आज आएर अब ईश्वर पोखरेल कहाँ पुग्दैछन्? यी सबै कुरालाई मध्यनजर गर्दाखेरि लाग्छ नेपाली काङ्ग्रेसमा अहिलेसम्म लोकतान्त्रिक र प्रजातान्त्रिक सोचको केही अंश बाँकी छ। साथीहरू, यो विशेष महाधिवेशन चाहे सफल होस् या नहोस्, सफल भएर भोलि गगन थापा सभापति भएर नेपाली काङ्ग्रेस उनको हातमा र उनको कमानमा आयो भने पनि संस्थापन पक्ष सम्पूर्ण रूपले समाप्त भएर जान्छ, आफै समाप्त भएर जान्छ। किनभने त्यहाँ सम्पूर्ण वृद्ध व्यक्तिहरू मात्रै छन्। सम्पूर्ण व्यक्तिहरू 50-60 वर्षदेखि राजनीतिमा लागेका व्यक्तिहरू छन्। हिजो हामी बच्चा हुँदादेखिका अवस्थादेखि देखेका यिनै अनुहारहरू आजसम्म छन्। चाहे यो विशेष महाधिवेशन विफल भएर गगन, विश्वप्रकाश लगायत जति पनि यो विशेष महाधिवेशन आयोजना गर्न लागेका नेपाली काङ्ग्रेसका नेताहरू छन्, तिनीहरूलाई अनुशासनको कारबाही भनेर पार्टीबाट निलम्बन गरेर यिनै पुराना पुस्ताहरू फेरि हाबी भएर नेपाली काङ्ग्रेस चलाउँदा होस्, यी शेरबहादुर देउवा र यी सात भाइ र यी वृद्धहरूको जुन मृत सोच छ, त्यो मृत सोच अब सधैँका लागि समाप्त हुँदै जाँदैछ। यिनीहरूको दिन र यिनीहरूको समय सकिसकेको छ। साथीहरू, भदौ 24 गते मरणासन्न हुने गरी कुटाइ खाँदा पनि नसुध्रेका शेरबहादुर देउवा अब सुध्रेर अगाडि बढ्छन् भन्ने कल्पना गर्नु बेकार छ। यिनको अवसान निश्चित छ। यी लगायत यी पुराना पुस्ताका जुन सोच मरेका विवेक शून्य र विवेकहीन र विवेक मृत भइसकेका जति पनि नेताहरू छन्, यिनीहरूको अवसान निश्चित छ। अब फेरि यिनीहरू पार्टीमा हाबी भएर हामी पार्टीलाई हिजोकै अवस्थामा पुर्याउँछन् भनेर सोच्नु त्यो दिवा स्वप्नदेखि बाहेक केही पनि होइन। यदि यो विशेष महाधिवेशनमा सम्पूर्ण संस्थापन पक्षका नेताहरू पनि आएर अहिलेका नयाँ पुस्ताका नेताहरूलाई आशीर्वाद दिएर उनीहरूले राजनीतिकबाट विश्राम लिएर सल्लाहकारको भूमिकामा बसे भने यिनीहरूको सास रहन्जेल यिनीहरूको सम्मान रहन्छ, नत्र यिनीहरूलाई इतिहासले पनि धिक्कार छ र भोलि आगामी पुस्ताले यिनीहरूको नाम एउटा कलङ्कित नेता र कालो धब्बाका रूपमा हेर्नेछन्। साथीहरू, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको उथलपुथल पछाडि यी पार्टी र यी पार्टीका नेतालाई सुध्रेर आउनका लागि धेरै ठुलो मौका थियो। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाल्दा सिधा होला, यी नेताहरूको सोच, यिनीहरूको विचार, यिनीहरूको दम्भ, यिनीहरूको आडम्बर कहिले पनि सुध्रिने रहेनछ। मरणासन्न हुने गरी कुटाइ खाएका शेरबहादुर देउवा त सुध्रेनन् भने, हेलिकप्टरमा झुन्डेर भागेका ओली सुध्रेनन् भने अनि यिनीहरू सुध्रिन्छन् भन्ने सोच्नु गलत हो। गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा हुन लागेको यो विशेष महाधिवेशन सफल होस्, काङ्ग्रेसले नयाँ नेतृत्व पाओस्, काङ्ग्रेसले नयाँ अनुहार लिएर चुनावमा जान सकोस्, काङ्ग्रेसलाई जनताले हिजो जसरी स्वीकारेका थिए आज पनि त्यसरी नै स्वीकारुन्। वृद्ध, विवेक शून्य, विवेकहीन र सृजनात्मक शक्ति मृत प्राय भइसकेका यी वृद्धहरूलाई बाई बाई गरौँ। शेरबहादुर देउवाको युग अब करिब करिब समाप्त भइसक्यो। चाहे विशेष महाधिवेशन सफल होस्, चाहे विफल होस्, चाहे शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस जाओस्, काङ्ग्रेसको युग भनेको आगामी फागुन 21 गतेदेखि समाप्त हुन्छ। यदि यो विशेष महाधिवेशनलाई सम्पूर्ण संस्थापन पक्षका वृद्धहरूले पनि सहयोग गरेर आशीर्वाद दिएर अगाडि बढेर नयाँ नेतृत्व दिएर पार्टीलाई परिवर्तन गरेर अगाडि जान सकेनन् भने यी वृद्धहरूको अवसान निश्चित छ। शेरबहादुर देउवा लगायत यी सात भाइको सम्पूर्णको अवसान निश्चित छ। साथीहरू, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा हुन लागेको काङ्ग्रेस परिवर्तनको यो महायज्ञलाई यी वृद्ध नेताहरूले सहयोग गरेर आशीर्वाद दिनुपर्ने हो कि अथवा तिनै भ्रष्टाचारको कालो पोतिएको अनुहार लिएर काङ्ग्रेसलाई सधैँभरि बिरामी राखेर अगाडि बढ्नुपर्ने हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुग्न्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।